एएफसी एसियन कप क्वालिफायर्स अन्तर्गत नेपालले आफ्नो दोस्रो खेलमा जेठ 30 गते यमनको सामना गर्दैछ। घरेलु मैदानमा हुने यो खेल नेपालका लागि अंकको खाता खोल्ने अवसर पनि हो। एक महिनापछि हुने खेलको तयारी सुरु गरेको नेपालको अहिलेसम्म कुनै पनि मैत्रीपूर्ण खेल खेल्ने तालिका भने तय भएको छैन।
क्वालिफायर्सको पहिलो खेलमा नेपालले फिलिपिन्ससँग उसकै मैदानमा 4-1 गोलको हार बेहोरेको थियो। त्यसैले नेपालका लागि यमनसँगको खेल अंक जोड्दै लयमा फर्कने अवसर पनि हो। नेपालले यमन विरुद्ध उत्रिँदा घरेलु दर्शक र मैदानको फाइदा लिन सक्नेछ। मुख्य प्रशिक्षक गोतुकु कोजीले हाल 28 जना खेलाडीलाई प्रशिक्षण दिइरहेका छन्। प्रशिक्षणका लागि बोलाइएका गोलकिपर किरण चेम्जोङ मालदिप्स र डिफेन्डर रोहित चन्द भने इन्डोनेसियामा छन्।
This tournament is very difficult for us, and it is not easy. And first match we lost, but one thing, we got one score. This is good thing, and we hope we will get next match 1 point or 3 point.
फिलिपिन्ससँगको खेलमा रातो कार्ड पाएका मुख्य मिडफिल्डर विक्रम लामाले यमन विरुद्ध खेल्ने छैनन्। प्रशिक्षक कोजीले विक्रमको अनुपस्थिति टिममा खड्किने भए पनि अरू खेलाडीले राम्रो खेल्ने विश्वास व्यक्त गरे।
Yeah, Bikram, he's very important players for us, but other players must play well, and another player should play better than Bikram.
नेपालले यो एक महिनाको अवधिमा कुनै अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने तालिका अहिलेसम्म तय भएको छैन। चोटका कारण फिलिपिन्स नगएका स्ट्राइकर नवयुग श्रेष्ठ टिममा फर्किएका छन्, जसले अरू खेलाडीलाई पनि उत्साहित बनाएको छ।
रिकभरी भइरहेछ, अब भर्खर ट्रेनिङ सुरु हुँदैछ। जस आफ्नो राम्रो गर्ने ट्राई गरिरहेको छु। जस यसपालि गेम राम्रै हुन्छ होला, होममा पनि छ, आफ्नो होम क्राउड हुन्छ, राम्रै हुन्छ जस्तो लाग्छ।
फिलिपिन्ससँग चाहिँ म्याच हारेर अलिक दुःख चाहिँ भइरहेको छौँ, तर जुन यो यमनसँगको म्याच छ, यमनसँगको म्याचमा हाम्रो चाहिँ होममा भएको भएर चाहिँ अब यो चाहिँ एकदमै हाम्रो खेलाडीहरूको लागि, हाम्रो देशको लागि एकदम इम्पोर्टेन्ट छ। तर हाम्रो होममा भएको भएर चाहिँ हामीलाई एउटा एडभान्टेज पनि छ, त्यसैले होम ग्राउन्ड भनेको छ। तर हामीले एकदम मिहिनेत गरिरहेको छौँ, यो गेम जसरी नै हामीले जित्ने कोसिस गर्छौँ।
यमनले आफ्नो पहिलो खेलमा ताजिकिस्तानलाई 2-1 गोलले पराजित गरेको थियो। नेपाली राष्ट्रिय फुटबल टिमले यमनसँग सन् 2014मा कतारमा मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा नेपाल 3-0ले पराजित भएको थियो। वरीयतामा 173औं स्थानमा रहेको नेपालभन्दा 50 स्थान अगाडि रहेको यमन विरुद्ध जित निकाल्न एन्फाले विशेष प्रशिक्षणको तयारी गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।